इङ्ग्लिस ल्याङ्ग्वेज सबैभन्दा छिट्टो सिक्ने तरिका मध्येको एउटा तरिका हो हाम्रो डेली रुटिन। हाम्रो डेली रुटिनलाई हामीले डायरीमा लेख्ने गर्यौं अनि लेखेर भन्ने गर्यौं भने हामीले एकदमै छिटो सिकिन्छ इङ्ग्लिस ल्याङ्ग्वेज है त। तर कसरी गर्ने त भन्दा आज बिहान तपाई उठ्नुभयो, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म तपाईहरुले के के गर्नुभयो त त्यसलाई तपाईहरुले एउटा डायरीमा लेख्नुपर्ने हुन्छ र डेली त्यो लेखेको कुराहरूलाई पढ्ने अनि त्यस पछाडि एकछिन स्मरण गर्ने, सम्झिने, त्यसो गर्नाले तपाईहरुको डेली इङ्ग्लिस इम्प्रुभ हुँदै जान्छ। र तपाईहरुले कोही साथीसँग कन्भर्सेसन गर्दाखेरि पनि तपाईले आज लेख्नुभयो, भोलि लेख्नुभयो, लेख्ने विकास गर्नुभयो भने तपाईहरुलाई डे बाई डे तपाईहरुको इङ्ग्लिस ल्याङ्ग्वेज इम्प्रुभ हुँदै जान्छ। हो, त्यो डेली रुटिन चाहिँ कसरी लेख्ने त, कसरी भन्ने, हामीले के के गरिन्छ भनेर तपाईहरुलाई आज म यो भिडियोमा सिकाउने छु। Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel, and today we are going to discuss about something different, that is about how to explain our daily life. हाम्रो दैनिक रुटिनलाई हामीले अंग्रेजीमा कसरी एक्सप्लेन गर्ने अथवा कसरी भन्ने त। मैले बिहानदेखि यो गरेँ, बिहान उठेँ, त्यस पछाडि बाथरुम गएँ, नुहाएँ, खाना बनाएँ, खाएँ, अफिस गएँ, हैन, ओछ्यानबाट उठेँ इत्यादि सम्पूर्ण कार्यहरू हामीले कसरी भन्ने त भन्ने विषयमा आज म यो भिडियोमा तपाईहरुलाई चर्चा गर्नेछु। ढिलो नगरी आजको कन्टेन्टतर्फ प्रवेश गरौँ। तपाईहरुले अहिलेसम्म पनि मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला भन्दै without any delay let's go to the content. Okay, मैले तपाईहरुलाई भनेको थिएँ नि, बिहान तपाई उठेदेखि बेलुका सुतेसम्म के के गर्नुभयो त तपाईले आज, हो त्यसलाई चाहिँ तपाईले चाहिँ डायरीमा लेख्ने गर्नुपर्ने हुन्छ, हैन। डायरीमा लेख्ने अनि त्यसलाई पढ्ने, त्यसलाई याद गर्ने, अनि त्यो दिनहुँ तपाईले लेख्दै गर्दा पढ्दै गर्दा तपाईहरुलाई आफसे आफ के आउँछ त, इङ्ग्लिस आउँछ। मैले तपाईहरुलाई सिम्पल पास्ट टेन्स त सिकाइसकेँ। सिम्पल पास्ट टेन्समा के हुन्छ, सब्जेक्ट प्लस V2 plus अब्जेक्टको प्रयोग गरिन्छ, V2 को प्रयोग गरिन्छ म्याक्सिमम, हैन। हो, तपाईले अब दिनभरि के के गर्नुभयो त, बिहानदेखि बेलुकासम्म के के गर्नुभयो, अब बेलुका यसो सम्झिँदा स्मरण गर्दा त त्यो पास्ट भइसक्यो नि। हो, त्यसै कारणले गर्दा तपाईहरुले बिहानदेखि बेलुका के के गर्नुभयो बेलुकासम्म तपाईहरुले डायरीमा लेख्दाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा पास्टमा लेख्नुपर्ने हुन्छ है। हो, त्यही कुरालाई आज म सिकाउने छु। र सबैभन्दा पहिला अब मैले यहाँ हेर्नु त, सबैभन्दा हामी के गरिन्छ त, बिहान चाँडै उठिन्छ नि, होइन त, बिहान चाँडै उठिन्छ। हो, अब हामीले म बिहान चाँडै उठेँ भनेर भन्नु पर्यो भने कसरी भन्नु पर्यो त भन्दा, जस्तै I wake up early in the morning. I wake up early in the morning, होइन त, म बिहान चाँडै उठेँ। अब तपाईहरुले सुरुमा लेख्नु पर्यो। त्यस पछाडि के गर्ने त, मैले आँखा खोलेँ। के गर्नु पर्यो, उठेपछि आँखा खोलिँदैन त। हो, अब मैले आँखा खोलेलाई तपाईहरुले इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दा I O P E N E D, opened, होइन। वेक अप भनेको के हो त, सबै पास्ट है। ओपन इडी थपेपछि के हो त, ओपन my EYES eyes, होइन। के गरे त, मैले आँखा खोलेँ। I wake up early in the morning, म बिहान सबेरै उठेँ। I open my eyes, मैले आँखा खोलेँ। अब के हुन्छ त, म ओछ्यानबाट उठेँ। आँखा खोलिसकेपछि के गरिन्छ, ओछ्यानबाट उठिन्छ। अब ओछ्यानबाट उठ्नुलाई के भन्नु पर्यो त, आई, होइन त। अब के गर्नु पर्यो, got out of bed. अब के गर्ने त, म ओछ्यानबाट चाहिँ उठेलाई के भन्नु पर्यो, गट आउट, होइन। म ओछ्यानबाट उठ्छु भन्नु पर्थ्यो भने के भन्नु पर्थ्यो, हामीले गेट आउट भन्नु पर्थ्यो, होइन त। अब उठिसकेलाई के हो त, गट, सबै V2 को प्रयोग गरेर लेख्नुपर्छ। अब बाथरुम गएलाई के लेख्नु पर्यो, I went to the, कहाँ गएँ त, बाथरुम, BATHROOM, bathroom. ल, कहाँ गएँ त, I went to the bathroom. त्यस पछाडि म कहाँ गएँ त, बाथरुम गएँ। त्यस पछाडि के गरेँ, मैले हातमुख धोएँ। I washed my hand and face.
Face, होइन त? I washed my hand and face. मैले हात मुख धोएँ। त्यस पछाडि के गरेँ त? मैले ब्रस गरेँ। I brushed my TEETH। अब के गर्ने त? मैले ऐना हेरेँ भन्नु पर्यो भने कसरी भन्ने? I LOOKED, looked, I looked mirror, होइन? अब के गर्नु पर्यो? मैले कपाल कोरे। अब मैले कपाल कोरे भन्नु पर्यो। I COMBED, combed my HAIR hair. Combed भनेको चाहिँ के हो त? कोर्नु है, कपाल कोर्नु। मैले के गरेँ त? कपाल कोरे। अब मैले तातो पानी खाएँ, कसरी भन्नु पर्यो? I drank, होइन? ड्रिङ्क भनेको पिउनु, ड्राङ्क भनेको के हो त? पिए, पिसक्नु, होइन त? Past. I drank warm water. Warm भनेको तातो पानी, होइन त? तातो पानी चाहिँ के गरेँ त? पिए। त्यस पछाडि के त? I took a shower. त्यस पछाडि के गरेँ त? मैले नुहाएँ। हो, यसरी चाहिँ तपाईँहरूले चाहिँ अब भन्नुपर्छ। अझै तपाईँहरूलाई अझै मैले 10वटा भने, तपाईँहरूलाई आज म दिनभरिमा तपाईँहरूले के के गर्नुभयो त डिटेलमा भन्ने छु। यो तपाईँहरूले दिनभरिमा सबैजनाको रुटिनमा आउँछ, होइन? यो सबैले गरिन्छ नि, हाम्रो बेसिक कुराहरू यी भनेको हो। यसरी हामीले चाहिँ बेसिक कुराहरूलाई तपाईँहरूलाई मैले सिकाइसकेपछि तपाईँहरूले राम्रोसँग सिक्नुहुनेछ। हामीले हाम्रो मर्निङको समयमा हामीले दैनिक रूपमा के के गर्दछौँ त भनेर हामीले सिकिरहेछौँ, होइन त? अघि हामीले अब 10वटा पोइन्ट लेखाएको थियौँ। अब मैले तपाईँहरूलाई अझ 10वटा पोइन्ट सिकाउँछु है त। ल, अब अर्को नम्बरमा छ, मैले तौलियाले शरीर पुछेँ। अघि हामीले कहाँसम्म पुगेका थियौँ? हामी टुक अ सावर। मैले चाहिँ के गरेँ त? नुहाएँसम्म पुगेका थियौँ नि। अब नुहाइसकेपछि के गरिन्छ त? तौलियाले शरीर पुछिन्छ। अब तौलियाले शरीर पुछेँ भन्नका लागि के भन्नु पर्यो त भन्दा I towel, होइन त? मैले के गरेँ त? टावेलले अथवा तौलियाले शरीर पुछेँ, होइन त? अब त्यस पछाडि के गरेँ त? मैले सफा लुगा लगाएँ। आई है WORE, वेयरलाई अब पास्टमा भन्नु पर्यो भने wore clean CLOTHES cloth, होइन त? अब मैले चिया बनाएँ भन्नु पर्यो भने कसरी भन्ने त? I prepare T, होइन त? मैले के गरेँ त? चिया बनाएँ। त्यस पछाडि मैले परिवारसँग नास्ता खाएँ भन्नु पर्यो भने अब कसरी भन्ने? I had breakfast with my family भन्नु पर्यो, होइन? I had breakfast with my family अथवा I ate breakfast with my family भन्न पनि मिल्छ है। ल, मैले अस्ति पनि सिकाएको थिएँ। त्यस पछाडि मैले मोबाइल चेक गरेँ भन्नु पर्यो भने अब कसरी भन्ने त? I checked my mobile, होइन? I check my mobile. मैले मेरो मोबाइल चाहिँ के गरेँ त? चेक गरेँ। अनि त्यस पछाडि मैले केही समाचार हेरेँ भन्नु। अब मोबाइल चेक गरिसकेपछि समाचार आएको हुन्छ, समाचार हेर्नु पर्यो नि त, होइन? I watch the news for a while, होइन? मैले केही समय चाहिँ के गरेँ त? न्युज हेरेँ। इडी वाच्ड है। हामीले पास्टको कुरा गरिरहेको छौँ, हामीले पास्ट लेख्न चाहिँ बिर्सनु हुँदैन है। I watch the news for a while, केही समय चाहिँ मैले समाचार हेरेँ। अनि मैले आफ्नो झोला तयारी गरेँ। अब हामीले अब बिहानको काम सक्दैछौँ, होइन? अब हामीले नास्ता पनि खाइसक्यौँ, अब समाचार नि हेरिसक्यौँ, झोला अब तयारी गर्नु पर्यो। अब कसरी भन्ने त? I pack my bag, होइन? मैले ब्याग चाहिँ के गरेँ त? प्याक गरेँ। त्यस पछाडि मैले जुत्ता लगाएर बाहिर निस्किएँ है। अब झोला बोकिसकेपछि के गर्नु पर्यो त? जुत्ता लगाएर बाहिर निस्किनु पर्यो। अब अघि मैले लगाउनुलाई के भनेको छु? Wore my shoes and left the house, होइन? मैले जुत्ता लगाएर घरबाट बाहिर निस्किएँ। अनि म बस स्टपमा गएँ। अब म बस स्टपमा गएँलाई कसरी भन्ने?
I went to the bus stop, हैन? त्यस पछाडि मैले बसको प्रतीक्षा गरेँ। कसरी भन्नु पर्यो? I waited for the bus. ल, मैले के गरेँ त? बसलाई प्रतीक्षा गरेँ। अब के भयो त? फेरि हेरौँ त। मैले तौलियाले शरीर पुछेँ। I dried myself with a towel. मैले सफा लुगा लगाएँ। I wear clean cloth. मैले चिया बनाएँ। I prepared tea, हैन? मैले परिवारसँग नास्ता खाएँ। I had breakfast with my family. मैले मोबाइल चेक गरेँ। I check my mobile. मैले केही समय समाचार हेरेँ। I watch the news for a while, हैन? मैले आफ्नो झोला तयारी गरेँ। I packed my bag. मैले जुत्ता लगाएर बाहिर निस्केँ। I wore my shoes and left the house, हैन? म बस स्टपमा गएँ। I went to the bus stop. मैले बसको प्रतीक्षा गरेँ। I waited for the bus. हामीले मर्निङको काम सक्यौँ। मर्निङमा के के गर्यौँ भनेर मैले जम्मा 20वटा पोइन्ट भने। तपाईँहरूले यी 20वटा पोइन्टबाट चुज गरेर भन्न पनि सक्नुहुन्छ अथवा सबै तपाईँहरूले चाहिँ यसरी डायरीमा लेखेर चाहिँ डेली आफ्नो डेली रुटिन लेख्न सक्नुहुन्छ। अब हामीले डेको काम भन्छौँ। अब डेमा हामीले के के गर्यौँ त्यो बारेमा तपाईँहरूलाई म सिकाउँछु। हामीले मर्निङको सक्यौँ। अब हामीले डेमा के के भन्ने त, डेमा के के काम गर्दछौँ त हामीले डेली, होइन त? अब डे हो, डेको बारेमा चाहिँ म तपाईँहरूलाई सिकाउँदैछु। बसमा चढे भन्नु पर्यो। अब बसमा चढे भन्नलाई कसरी भन्ने त? I got on the bus भन्न सक्यो, होइन? अब त्यस पछाडि म सिटमा बसे भन्नु पर्यो भने अब कसरी भन्ने त? I sat on the seat, होइन त? के गरे त? म सिटमा बसेँ। त्यस पछाडि म अफिस पुगे भन्नु पर्यो भने कसरी भन्ने? I reached OFFIC office. अब यहाँ हामीले चाहिँ my office भन्न पनि सकियो है, my office पनि भन्न सकियो। अब मैले सहकर्मीलाई के गरेँ त? नमस्कार गरेँ भन्नु पर्यो भने अब कसरी भन्ने त? I greeted my colleagues, हैन? मैले मेरा सहकर्मीलाई चाहिँ के गरेँ त? अभिवादन अथवा नमस्कार गरेँ। त्यस पछाडि मैले इमेल जाँच गरेँ। अब कसरी के भन्नु पर्यो? I checked my email, हैन? अब मैले बैठकमा भाग लिएँ भन्नु पर्यो। मैले बैठकमा भाग लिएँ। I attended a meeting, हैन? मैले बैठकमा भाग लिएँ। मैले महत्त्वपूर्ण नोटहरू लेखेँ। अब बैठकमा भाग लिइसकेपछि त्यो नोटहरू लेखिन्छ नि त, हैन? अब त्यसलाई अंग्रेजीमा भन्नु पर्यो भने कसरी भन्ने? I write wrote, हैन त? Wrote down the important notes, हैन त? मैले के गरेँ त? इम्पोर्टेन्ट नोट्सहरू लेखेँ। त्यस पछाडि मैले कम्प्युटरमा काम गरेँ। अब कम्प्युटरमा काम गरिन्छ अफिसमा हुँदा, हैन? I worked on my computer. मैले के गरेँ त? कम्प्युटरमा काम गरेँ, हैन? अब के भन्नु पर्यो? मैले फोन कल उठाएँ, हैन त? अब फोन कल उठाएँ भन्नुको मतलब फोनबाट चाहिँ मैले फोन उठाएर रिसिभ गरेर चाहिँ के एन्सर दिएँ भन्न खोजेको, होइन त अफिसमा। अब त्यसो भन्नु पर्यो भने के गर्नु पर्यो? I answered phone call, हैन? मैले फोन कलबाट चाहिँ केही जवाफहरू दिएँ अथवा फोन कल उठाएँ। मैले कफी खाएँ। त्यस पछाडि अब कफी खाने बेला भयो अफिसमा, हैन त? अब I had a cup of coffee, हैन त? मैले के गरेँ त? कफी खाएँ है। कफी खाने बेला भइसक्यो। अब के के हामीले के के पढ्यौँ त? म बसमा चढेँ, I got on the bus. म सिटमा बसेँ, I sat on the seat. म अफिस पुगेँ, I reached my office. मैले सहकर्मीलाई नमस्कार गरेँ, I greeted my colleagues. मैले इमेल जाँच गरेँ, I check my email.
मैले बैठकमा भाग लिएँ। I attended a meeting. मैले महत्त्वपूर्ण नोट लेखेँ। I wrote down the important notes. मैले कम्प्युटरमा काम गरेँ। I work on my computer. मैले फोन उठाएँ अथवा फोन कल उठाएँ। I answered phone call, होइन? मैले कफी खाएँ। I had a cup of tea. यसरी चाहिँ तपाईँहरूले आफ्नो दिउँसो के के गरे भनेर बेलुका समीक्षा गर्न सक्नुहुन्छ अथवा डायरीमा लेख्न सक्नुहुन्छ। इङ्ग्लिस इम्प्रुभको महत्त्वपूर्ण वे हो है यो। हामीले दिनभरिमा के के काम गर्यौँ भनेर हामीले नोट बनाउँदैछौँ है। त्यो नोट बनाउने क्रममा हामी चाहिँ के छौँ त? डेको बिचमा पुगेको छौँ। अब हामीले मर्निङको काम सकेर डेको बिचमा पुगेको छौँ। अब हामीले के गर्छौँ त? केही समय चाहिँ आराम गरेँ भन्नु पर्यो। अब दिउँसो मैले काम गर्दा गर्दै गलेँ, थकित भएँ, केही समय आराम गरेँ भन्नु पर्यो भने कसरी भन्ने त? मैले केही समय आराम गरेँ भन्नु पर्यो भने I took a break, होइन त? मैले केही समय चाहिँ आराम गरेँ, I took a break भन्नुपर्छ है। त्यस पछाडि मैले सहकर्मीसँग कुरा गरेँ भन्नु पर्यो भने कसरी भन्ने? I talked to my colleagues. I talk to my colleagues. मैले चाहिँ मेरा साथीहरूसँग केही बेर चाहिँ कुरा गरेँ। मैले दिउँसो खाना खाएँ भन्नु पर्यो भने I had a lunch at noon, होइन त? मैले दिउँसो चाहिँ के गरेँ त? लन्च लिएँ है। अथवा यसको ठाउँमा एट, ह्याडको ठाउँमा हामीले एट पनि राख्न सक्छौँ है। मैले पानी खाएँ, अब पानी पनि खाएँ। I drank water, होइन? मैले चाहिँ के गरेँ त? पानी खाएँ। खाना खाइसकेपछि केही बेर हिँडेँ भन्नु पर्यो भने के गर्नु पर्यो त? I walk on the road after lunch, होइन त? I walk on the road after lunch. ल, खाना खाइसकेपछि केही बेर चाहिँ के गरेँ त? म बाटोमा हिँडेँ। त्यस पछाडि म आफ्नो काममा फर्किएँ। फेरि आफ्नो काममा फर्किएँ भन्नु पर्यो भने के गर्नु पर्यो? I return my work, होइन? म काममा चाहिँ के त? फर्किएँ। अनि मैले फेरि काम सुरु गरेँ। I started my work, होइन? त्यस पछाडि के गरेँ त? After that I started my work. मैले फेरि काम सुरु गरेँ। अनि मैले साथीहरूलाई मद्दत गरेँ। अब I helped my friends, होइन? मैले साथीहरूलाई चाहिँ के गरेँ त? सहयोग गरेँ। मैले महत्त्वपूर्ण पुरा इमेल पठाएँ। I sent an important email. मैले चाहिँ महत्त्वपूर्ण इमेल पठाएँ। त्यस पछाडि के गरेँ त? आफ्टर that मैले काम समयमा पुरा गरेँ। I completed my work on time. On time. मैले चाहिँ मेरो समयमै मेरो काम चाहिँ सकेँ। अफिसको काम पनि हाम्रो के भयो त? सकियो। रिक्याप गरौँ त। हामीले के गर्यौँ? मैले केही समय आराम गरेँ। I took a break. मैले सहकर्मीसँग कुरा गरेँ। I talk to my colleagues. मैले दिउँसो खाना खाएँ। I had a lunch at noon. मैले पानी खाएँ। I drank water. खाना खाइसकेपछि केही बेर हिँडेँ। I walk on the road after lunch, होइन? म आफ्नो काममा फर्किएँ। I return my work. मैले फेरि आफ्नो काम सुरु गरेँ। I started my work. मैले साथीहरूलाई मद्दत गरेँ। I help my friends. मैले महत्त्वपूर्ण इमेल पठाएँ। I send an important email, है। मैले काम समयमा पुरा गरेँ। I completed my work on time. हामीले यसरी चाहिँ पास्टको कुरा गरिरहेको छौँ। सबै भिटुको प्रयोग गरेर ध्यान दिएर हेर्नु होला अथवा स्क्रिनसट गरेर अथवा भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ है त। अघि हामीले हाम्रो अफिसको काम सकेको थियौँ। अब हामी के गर्यौँ त? घर फर्क्यौँ। अब अफिसबाट घर फर्किनलाई के गर्नु पर्यो त? अफिसबाट बाहिर निस्किएँ भन्नु पर्यो भने अब कसरी भन्ने? I left the office, होइन? अफिसबाट चाहिँ के गरेँ त? बाहिर निस्किएँ। त्यस पछाडि म बस चढेँ भन्नु पर्यो भने अब कसरी भन्ने त? I took the Bus, हैन। त्यस पछाडि मैले बाटोमा गीत सुने। I listen to the music on my way, on my way भन्नु पर्यो। त्यस पछाडि म सुरक्षित रूपमा घर पुगे। I reached home safely, हैन। म चाहिँ सुरक्षित रूपमा घर आइपुगे। मैले लुगा फेरे। अब कसरी भन्ने? I changed my cloth, हैन। मैले कपडा फेरे, लुगा फेरे। मैले अलिअलि खाजा खाएँ। अब घर गइसकेपछि खाजा खाएँ भन्नु पर्यो भने I ate some snacks, हैन। मैले केही खाजा खाएँ। त्यस पछाडि म परिवारसँग बसेँ। I sat with my family, हैन। त्यस पछाडि मैले मोबाइल चलाएँ। I checked my mobile phone, यसरी भन्न सकियो। त्यस पछाडि मैले सामाजिक सञ्जाल चेक गरेँ। I checked social media, हैन। त्यस पछाडि म तरकारी किन्न बजार गएँ। I went to the market for bought some vegetable, हैन, some vegetables, हैन। I went to the market for bought some vegetables, केही तरकारी किन्नका लागि बजार गएँ। ल, अब फेरि रिक्याप गरौँ त के के भयो। म अफिसबाट निस्किएँ। I left the office. म बस चढेँ। I took the bus. मैले बाटोमा गीत सुने। I listen to the music on my way. म सुरक्षित रूपमा घर पुगेँ। I reached home safely. मैले लुगा फेरेँ। I change my cloth. मैले अलिअलि खाजा खाएँ। I ate some snacks, हैन। म परिवारसँग बसेँ। I sat with my family. मैले मोबाइल चलाएँ। I check my mobile phone. मैले सामाजिक सञ्जाल चेक गरेँ। I check social media. म तरकारी किन्न बजार गएँ। I went to the market for bought some vegetables, हैन त। ल, यति भयो। अब हामीले इभिनिङमा पनि गऱ्यौँ। अब त्यस पछाडि अब हामीले फेरि नाइटमा के के गर्छौँ त्यो पढ्नेछौँ है त। मैले खाना खाएर पानी खाएँ भन्नु पर्यो। अब I drank water after dinner. Kitchen. त्यस पछाडि मैले भाँडा माझे भन्नु पर्यो भने अब कसरी भन्ने? I wash the dish, हैन। मैले किताब पढेँ भन्नु पर्यो भने I read my book भन्नु पर्यो। त्यस पछाडि मैले आफ्नो डायरीमा केही लेखेँ। I wrote something on my diary भन्नु पर्यो, होइन त। मैले भोलिको लागि योजना बनाएँ भन्नु पर्यो भने कसरी भन्ने? आई, अब बनाउनु भनेको के हो त? मेक। अनि बनाएँ भन्नु पर्यो भने I made a plan for tomorrow भन्नु पर्यो, होइन। अब म ओछ्यानमा पल्टिएँ भन्नु पर्यो भने I lay down on my bed भन्नु पर्यो है। त्यस पछाडि मैले आँखा बन्द गरेँ भन्नु पर्यो भने I close my eyes, होइन। मैले चाहिँ के गरेँ त? आँखा बन्द गरेँ। त्यस पछाडि म निदाएँ भन्नु पर्यो भने I fell asleep, होइन। म निदाएँ। म आनन्दले निदाएँ भन्नु पर्यो भने I slept peacefully, होइन। म चाहिँ के गरेँ त? आनन्दपूर्वक चाहिँ निदाएँ। ल, दिनभरिको के हो त? आफ्नो डेली रुटिन सकियो। मैले बिहान उठेदेखि बेलुका सुतेसम्म, राति सुत्ने बेलासम्म के के गरेँ भनेर कसरी लेख्ने त भनेर तपाईहरुलाई मैले सिकाएँ। तपाईहरु सबैजनाको डेली लाइफमा यी नै कामहरू भइरहेका हुन्छन्। तपाईहरुले पनि आजैको दिनबाट एउटा डायरी किन्नुहोस् र के गर्नुहोस् त, लेख्नुहोस्। आफ्नो डायरीमा चाहिँ मैले बिहानदेखि बेलुकासम्म के के गरेँ त, यो यो काम गरेँ मैले, आज यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, मैले यहाँ लेखिदिएको छुइनँ त। यसरी नै सबै पास्ट टेन्समा तपाईहरुले लेख्नुभयो भने तपाईहरुको इङ्ग्लिस ल्याङ्ग्वेज एकदमै इम्प्रुभ हुन्छ, राम्रोसँगले इम्प्रुभ हुन्छ। यो बानी तपाईहरुले बसालिहाल्नु होला आजैको दिनमा। How was the video? आजको भिडियो कस्तो लाग्यो त? आजको भिडियो निकै इम्पोर्टेन्ट छ है, साँच्चै इम्पोर्टेन्ट छ, किनकि तपाईहरुलाई मैले डेली रुटिनको बारेमा के के गरेँ त दिनभरिको काम डायरीमा लेख्नका लागि कसरी लेख्ने भनेर तपाईहरुलाई सिकाएँ। भोलिको क्लासमा म तपाईहरुलाई के सिकाउँछु भन्दा अब फेरि योजना बनाउनु पर्छ क्या। फेरि तपाईहरुले आज दिनभरि के के गरेँ एउटा डायरीमा लेख्नु, अनि फेरि अब भोलि के के गर्छु त भनेर अर्को डायरीमा लेख्नु क्या। अब भोलि म बिहान यति बजे उठ्छु, त्यस पछाडि यो गर्छु, त्यस पछाडि त्यो गर्छु, अनि त्यहाँ जान्छु, अनि यो खान्छु, अनि आउँछु। त्यसरी प्लान बनाउनु भयो इङ्ग्लिसमा भने तपाईँको इङ्ग्लिस इम्प्रुभ भइहाल्यो नि। हामीले बोल्ने इङ्ग्लिस स्पिकिङ गर्ने भनेको डेली हामीले के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, के के खान्छौँ, त्यही कुरा त बोल्ने हो नि। नयाँ नयाँ कुरा त हामीले केही पनि बोल्दैनौँ, होइन त? त्यसै कारणले गर्दा आजको भिडियो निकै नै इम्पोर्टेन्ट छ है त। यति भन्दै मेरो यस युट्युब च्यानललाई तपाईहरुले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। अबको हाम्रो भेट हाम्रो 20औं भिडियोमा हुनेछ। त्यतिन्जेलसम्मका लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, बबाई, यहाँहरूको दिन शुभ रहोस्।